त्यहाँदेखिको त बुढा हट भएर।
आज आज हामी त जीवनकोमा जाँदै हो नि त नि।
अँ। हो र? के छ त्यहाँ स्पेस?
छोरीको भात खुवाइ होला, होइन?
हो।
अनि
होला होइन, हो।
हो नै। अनि अब जानेछौँ भात खुवाइमा, शुभकामना व्यक्त गर्नेछौँ। अनि के गर्नेछौँ, यसो घर परिवारसँग भेट्नेछौँ, दुःख सुखको गफ गर्नेछौँ। अहिले चाहिँ हामी बाटोमै छौँ। अब लाग्छ होला हामीलाई अझै आधी घन्टा जति। अनि आधी घन्टापछि चाहिँ हाम्रो भेटघाट हुन्छ, रमाइलो हुन्छ होला। कृपया सबैजना बसिराख्नु हामीसँगै हेर्दै हाम्रो नयाँ भिडियोमा। हाम्रो आज चाहिँ छोरीको उयो अनुहार पनि देखाउँछौँ। पहिला बेबी सावर हेर्नुभयो होला होइन पहिलाको पालि। अब यसपालि चाहिँ छोरीको भात खुवाइमा अब छोरीलाई भेट्न पनि पाउँछ है त ल सबैले।
फेस रिभेल गर्नु।
आज छोरीको अनुहार देखाउँछौँ हामी। क्युट छ क्युट, डिट्टो जीवन जस्तै छ, मलाई चाहिँ त्यस्तै लाग्छ। त्यस अब गएर भेट्छौँ अनि सबैले हेर्ने है त। हाम्रो ब्लगलाई माया गरिदिनु होला।
धेरै धेरै। हामी कुन ठाउँ जान लाग्यो पुरा?
ऊ त्यहाँ ऊ welcome to Plymouth.
Plymouth हो? ए
प्लेमथ जान आँटेको नि।
हो र?
डेलफोर हस्पिटल जाने बाटो चाहिँ यो सिधाको हो। हामी चाहिँ यहाँबाट टक्क यस्तो गरेर लेफ्टको बत्ती बालेर लेफ्टतिर जानुपर्छ, बुझ्यो? लिजगार्ड पनि यहाँबाट सिधा जाने हो। हामी चाहिँ अहिले इम्ब्याङ्कमेन्ट रोड जाँदैछौँ। हेलो गाइजहरू, हामी चाहिँ आइपुग्यौँ होइन जीवन घरमा। अब एकैछिनमा अब भित्र छिर्छौँ। अनि अब यसो के कस्तो हुन्छ सबै कुरा गरौँला है त। ल फलो मी गाइज। मेरो टोयोटा हाइब्रिड। ल आइपुग्यो हामी चाहिँ घर नम्बर 90मा छौँ। कि टिङटङ हान्नुपर्छ, टिङटङ हान्नुपर्छ ढोकामा।
अनि बेल भएपछि बेल बजाएको राम्रो हुन्छ।
आइपुग्यो। ओ हेलो, के छ हालखबर? ल बधाई छ, बधाई छ।
के छ अनि अरू? म यो लाउने थिएँ नि त अनि।
लगाउँदै थियो, ल लगाउनु ल।
लाएर म ट्याक्क एकदम तिमीलाई स्वागत गर्ने यहाँ दन्केर आएको। ल ल आऊ।
ल नमस्कार। हेलो।
लास्टै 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 गऱ्यो है।
के छ कता बस्नु? यता उता। ल के छ अनि बेर लाग्यो त बेसरी?
टक्क लगाएर। अँ भने
है?
यहाँ पनि यस्तो बनाएर रहेछ त नि, के हो?
यो त्यही त नि पूजापाठ यसो त्यसो, पूजा भन्नाले यसो अलिअलि विधि उ गरेको, विधि कुराहरू गरेको।
ए पूजा नि गरे हो? ल ठिक छ। यस्तो बनाउनु पर्दो रहेछ होइन, सबैको यस्तो बनाउँछ होइन?
सिस्टम बुझ्दै राख फेरि। भन्दा तिम्रो पालामा मैले सबै जानिसकेको छु, के गर्ने कसो गर्ने सबै कुराहरू।
ल ठिक छ।
बेल्नु त सब खस्यो।
ट्याक भातै सबै यसले लुगा सुगा पुरै काटेर अघि नै बिहा त्यो अर्को लुगा लिएर असिलो भयो क्या,
भात खुवाइने भन्छ होइन?
ए
हेलो छोरी, खै त हाई भनिदियो, हाई हेलो भनिदियो, हेलो।
त्यही भएर
जेपिसा, ल जेपिसा, हेलो हेलो हेरिरहेको छ।
त्यो छ। अनि के छ त तिम्रो छुट्टी के हो?
छैन नि, जानुपर्छ नि।
आऊ सानो आऊ।
हो र।
आउनु आउनु सानो मान्छे। एपी एपी
कत्रो देखेछ?
अनि के उ गरौँ, म तताउँदै गर्छु खाना, अब बिचरा भोक सोक लाग्यो होला, म तताउँछु ट्याक्क खानासाना खाने है त।
एपी
त्यहाँ घरबाट
दाईहरू आएर नि जानु भइसक्यो
दाइहरू को पुरानो मैले गरेन खासै।
अहिले यहाँ दाई के?
यहाँ आउनुभयो। अरू फेरि अब सबैजनालाई बोलाउँदाखेरि अब यहाँ अलिक धेरै हुने भयो, गर्दाखेरि उहाँलाई पछि छुट्टै बोलाउनु पर्ला भनेर उ गरेन।
ए
फेरि रमाइलो हामी
फेरि गरमा सानो चिनेन नानीले चिन्नु भएन।
फेरि बोलाएर फेरि एउटालाई बोलाउने अर्कोलाई नबोलाउने हुन्न नि त, सबैलाई बोलाउनु पऱ्यो नि त ट्याक्क।
ए
अँ
खै त ओए
म खाना रेडी
आउनु त भित्र के के तताउनु,
आ गर्दै
चिन्छ मलाई? चिन्दैन होला।
आ गर्दै सानो।
के म खाना तताउँदै गरौँ, के के तताउनु?
हुन्छ। भुजा तातै छ होला पुलाउ, I think.
हो, तरकारी तताउने हो।
अझै हात छियो नि अनि।
अबि ब्लेस you.
पुरै उस निकाले।
ल देख्दा चाहिँ दिट्टो जीवन जस्तो रहेछ होइन, पक्क पुक्क। खै त नि, आऊ बुच्ची आऊ।
यहाँ बस्नु, तपाईँलाई हेरिराख्नु। गफ गर्थ्यो, गीत गाइदियो, त्यो पछि गीत गाइदियो, आ गर्थ्यो।
के गर्नु?
ल सानो मान्छे त यहाँ मक्क परेर टर्छ।
ल यसो स्न्याक्स खाँदै गर्नुहोस् अहिले, अनि पछि ए रोज थियो नि, रोज हालिदिनु पर्छ नि यता स्न्याक्स।
ल सानो मान्छे त त्यहाँनिर टक्क लडेर बसिरहेको थियो त।
ए के
खै त सानो मान्छे उठेको, खै त उठेको, अङ्कलको भ्लगमा उठेको खै त, दङ्ग परेर कसरी हेरेको के।
हो?
तपाईँसँग कस्तो मजाले बसेको छ है।
ल
नुन चर्को भयो।
खाना उता तल
ल जाऊ।
आओ नाना आओ आओ।
नानालाई बोकेर मक्क परेर बसेको छ। फर्स्ट टाइम बोकेर होइन, फर्स्ट टाइम बोक्नु भयो, मक्क परेर बस्नुहुन्छ होइन।
फर्स्ट टाइममा
कहाँ बस्नु? तल बस्नु कि माथि बस्नु?
म त उस एउटा मात्रै ल्याइदिएछु, त्यो के भन्छ अरे,
तल सजिलो हुन्छ होला।
बुढीलाई नै हाल।
लाउ त
न त रोटी अझै हालिदिन्थ्यो नि भने अलिक पुलाउ अलिकति खानु होला। भयो फेरि बिस्तारै।
पखाइ कतातिर राम्रो आउँछ मिलाएर।
उभिएर खिच्नु मजाले।
यहाँनिर खिच्यो भने ठिक्क हुन्छ होला नि।
अँ यहाँनिर फोटो त अब सरसर्तै आउँछ नि नानी।
मुवाजीलाई देखाइदिन्छु सब।
अँ देखाइसकेँ,
कस्तो लाग्यो मुवाजीलाई?
राम्रो राम्रो लाग्यो।
तल
पुरै अझ यो खसेर हो कि यो पुरै यहाँ हावाले।
है छैन नि त अब।
ल के हेडब्यान्ड पनि लगाइदिए?
निन्द्रा आयो जस्तो छ। अँ, पुरा निन्द्रा आयो जस्तो छ होइन।
निन्द्रा लाग्यो कि यसलाई, अघि देखाउनु लगाइरहेको थिएँ त्यही भएर।
अब त आमा म चिरिच्याट्टै देखेँ त नि। ब्युटिफुल।
Thank you भनिदियो, धन्यवाद गरिदियो।
चिन्छ हेर्छ अनुहार खाना
के किन निकालेको?
दाइ आउनुभयो।
फोटो सेसन गर्ने।
ल कस्तो देखाएको छ खै छोरी, यता हेरिदेऊ ल।
जेपिसा, जेपिसा, हेलो हेलो।
ल चिरिच्याट्ट देखाएको छ, दामी आएको छ ल।
हेयरबिन यतापट्टि अलिकति मिलाइदिनु त, यतापट्टि।
है त
हजुर अँ
छोरी, टिकी टिकी खै त उसको पनि कोठी रहेछ त नि होइन?
पछि होइन, म टिका लगाइदिएँ।
ए ठिकै सानो टिकी होइन? कुन कुन खुवाउने हो
हजुर, जुन खाने हुन्छ।
यो त साह्रो भइसक्यो जस्तो।
थोरै खाने हो,
हो, उता
मुखमा छोउने मात्र हो के अहिले त।
आउने के
अँ, फेरि गोममा हालिदिनु बुढाले,
हजुर।
हालिदिनु होला।
के हो यो रहेछ यो?
के
थाहा भयो?
उसले विचार गर्दैछ।
गुलियो हुँदो रहेछ। ल छोरीलाई ल ल टिमी उठी जाऊ ल।
सानो मम्मी आउनु छिटो लगाइदिनु मलाई के के होइन, माम खानु पर्यो मैले भनिदियो। विचार गर्दाखेरि
टिका त के थप्नु है? थप्नु मान्छेलाई।
लगाइदिनु के के होइन, आज पहिलोचोटि लाउनु भएको त निस्किन्छ मैयाले।
ज्ञानी हुनु, ठुलो मान्छे बन्नु है।
हस् भनिदेऊ, हस् भनिदेऊ, हस्।
उसले खानेकुरा विचार गर्दैछ।
खाइछु कि हेर्नु न।
ल साना,
झिल्मिल झिल्मिल राम्रो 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 के हो कि यो त अरे।
के यता हेर, यता जेपी यता हेर्नुहोस्।
लुक here, लुक here, गरिदियो।
ल आउनुहोस्, ल ल, कति खान्छ खाऊ, ल म यति दिन्छु।
ए
ल ल, विचार गर ल।
ए
खिचेन मैले बुढा।
रोइन नि यो, होइन? अरू कस्तो रुन्छ, होइन?
गर्दैन।
होइन?
लु ल, सानो मान्छे लिनुहोस् लिनुहोस्।
Thank you भनिदेऊ।
ल भयो।
दङ्ग परेर पाउन।
ज्ञानी है। ज्ञानी हो त।
ल, पाउन त खसालिदिइराख्यो
लगाइदिनु भएन नि त, बिर्सेँ।
अन्त म चाहिँ सम्झिरहेको थिएँ।
उहाँले पनि लगाइदिनु भयो।
छोरीलाई पाउन चाहिएन, फ्याँकिदेऊ छोरीले।
चाहिँदैन।
ल।
ल्याएर टिका लाएर।
ल।
पुरै ओहो।
पर पर पैसा।
के हो नानीको पैसै पैसा छरपष्ट पारेर।
ल।
खाम गऱ्यो।
ल गाइजहरू, अब यस्तै हो, के गर्नु विदेशमा है, धेरै बेर बस्न पाइएन। उनीहरूलाई नि अब बस्नु बस्नु त भन्दै थियो है, अब आफ्नो त कामतिर जानु परिहाल्छ, काम छ। अनि त्यही भएर अब म चाहिँ निस्केँ, अब भरे फेरि आउँछु बेलुकी। अब बुढी चाहिँ अब त्यहाँ बसिरहेका छन्, उनीहरूसँग गफसफ गरेर होइन। आज बुढीको पनि छुट्टी रहेछ र दैव संजोगले भेट भयो, राम्रो भयो, मजा आयो यसो। ल, छोरीको नि भात खुवाइ पनि दामी भयो होइन। अब बाँकी कुराहरू पछि भिडियोमा गर्दै गरौँला। यसो अब एउटा सम्झनाको लागि बनाएको हो, छोटो मिठो सानो होइन, चिटिक्क परेको मेरो भ्लग। म कुरा गर्दा गर्दै गाडी भएको ठाउँमा नि आइपुगेँ, अब जान्छु, पछि कुरा गरौँला। ल त गाइजहरू, बाई बाई।